गाइज, मेरो नाम चाहिँ समीक्षा हो अनि यिनीहरू चाहिँ हुन् मेरो छिमेकी। अस्ति नै चाहिँ हामीलाई साह्रै गर्मी भएर खोला नुहाउनुको लागि गएको थियौँ। म सानो हुँदा पनि छिमेकी दिदीहरूसँग खोला नुहाउनु जान्थेँ। एक दिन त मेरो मम्मी आएर मलाई यस्तो भाटाले कुट्नु भएको थियो। नुहाउँदै गरेको बच्चालाई निकालेर भाटै भाटाले हानेर घर ल्याउनु भएको थियो। त्यही पनि भागी भागी जान्थेँ क्या। मैले चाहिँ बिर्सिनै नसक्ने खोला मेमोरी चाहिँ यही हो। तपाईँहरूको पनि केही छ भने कमेन्टमा भन्नु होला। अहिले चाहिँ हामी लेटाङको चिसाङ खोलामा गएको। पहिला चाहिँ यहाँ डोजरले खनेर कति राम्रो स्विमिङ पुलै बनाउनु भएको थियो क्या। अहिले पनि डोजरले खनेर चाहिँ बनाउनु भएको थियो, तर त्यो साइडमा चाहिँ पानी नै नआउँदो रहेछ। अनि मलाई खोलाको यो साइड चाहिँ साह्रै मनपर्छ क्या, शीतल पनि आउँछ अनि त्यहाँ ठुलो ढुङ्गा पनि छ क्या। यहाँ बसेर आगो बालेर मासुहरू पोलेर खानु पनि मजा आउँछ। साइडमा पनि पानी त थोरै नै थियो। यहाँभन्दा अलि माथि भुवा खोला भन्ने ठाउँमा पनि डोजरले खनेर अहिले राम्रो बनाउनु भएको रहेछ, तर हामी चाहिँ आज यहीँ गयौँ। पानी सानो आउनुको कारण चाहिँ पानी छेकेर माछा पक्रिराख्नु भएको थियो, त्यही भएर पानी चाहिँ थोरै आएको रहेछ। उहाँहरूसँग चाहिँ फरुवा बेल्चा थियो अनि त्यही मागेर हामीले पानीमा खनेर यत्तिको बस्ने ठाउँ चाहिँ बनायौँ। थोरै पानी सानै ठाउँ भए पनि हामीलाई चाहिँ साह्रै नै मजा आइरहेको थियो। गर्मी चाहिँ धेरै थियो, यति पानीमा बसेर खेल्दा पनि रमाइलो भइरहेको थियो। आजको लागि चाहिँ हामीले चटपटे बनाउने सामानहरू सबै लिएर गएको थियौँ। अनि अस्ति साँधेको आँपको टुक्रा पनि थियो, त्यो पनि लगे। बोतल काटेर ग्लास बनाएर यसरी स्प्राइट खाएको क्या। चटपटे पनि कति मिठो भएको थियो। एकछिन त पानी परेर बिजोकै भयो। हामी नुहाइरहेको साइडमा आएर माछा मारिराख्नु भएको थियो अनि पानी चाहिँ सबै सुकाउनु हुँदो रहेछ। उसले चाहिँ त्यहाँ माछा भेटेछ अनि यहाँ हेर्नु न देखाउनु ल्याउँदै थियो। एकछिनपछि घाम पनि लाग्यो अनि यहाँ बाटोमा हेर्नु न टमाटर उम्रिरहेको रहेछ। हामी चाहिँ माथि पुलबाट गयौँ, फोटोहरू खिच्यौँ। फुल भिडियो चाहिँ युट्युब च्यानलमा हालिसकेको छु, लिङ्क चाहिँ मेरो बायोमा छ। Thank you for watching, bye.